मंसिर 8 गतेदेखि 15 गतेसम्म गर्ने भनिएको सो प्रतियोगिताका लागि आवश्यक तयारी नपुगेको र सरकारले उपलब्ध गराएको बजेट आर्थिक निर्देशिका पारित हुन नसक्दा सातौं राष्ट्रिय खेलकुदका लागि रकम निकासा नहुने कारण देखाउँदै पूर्ण स्थगित गरिएको पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटीले जानकारी दिनुभयो। यसअघि पनि मधेस आन्दोलनका कारण सो प्रतियोगिता स्थगित भएको थियो। 5 वर्षपछि आयोजना हुन लागेको सो प्रतियोगिता मंसिर अन्त्यसम्म गर्ने गरी छलफल भइरहेको अध्यक्ष नगरकोटीले जानकारी दिनुभयो।
अब यो हामीभन्दा माथिल्लो निकायको कुरो हो। तर मैले जाँचमा बुझेअनुसार मङ्सिरको अन्तिम सप्ताहदेखि अथवा अन्तिम 28-29 गतेदेखि सुरु गर्ने भन्ने चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदको चाहिँ सोच छ।
सो प्रतियोगिताका लागि पूर्वाञ्चलका 7वटा जिल्लाहरू मोरङ, सुनसरी, तेह्रथुम, झापा, इलाम, सिराहा र सप्तरीमा आयोजना गरिने विभिन्न प्रतियोगिताको मिति र खेल स्थल समेत तय गरिसकेको थियो। सो प्रतियोगितामा कुल 35वटा खेलहरू संलग्न गरिएकोमा 3वटा खेलहरू स्विमिङ, ट्रायथलोन र शारीरिक सुगठन प्रतियोगिता गत वर्ष नै आयोजना भइसकेको छ।